के भिडियो गरेको बुहारी पो यस्तोतिर आयो क्या।
हेलो हेलो साथीहरू, नमस्कार सेवारो। हजुरहरूलाई पुनः स्वागत छ मेरो नयाँ भ्लगमा। आज भने चाहिँ हामीहरू फ्यामिली पिकनिक जाँदैछौँ है। हामीले चाहिँ पोर्क बार्बिक्यू गर्नुको लागि म्यारिनेट गरेर राखिरहेछौँ है। यो चाहिँ म्यारिनेट गरेर टक्क रेडी भइसकेको छ। यसमा चाहिँ अब सामानहरू के के प्याक गरेका छौँ हामीले है। हामी चाहिँ अहिले सामान लोड गर्दैछौँ है। मेरो छोरी रेडी भइसक्यो पिकनिकको लागि। हाम्रो साउन्ड सिस्टमहरू सबै रेडी भइसकेको छ।
यहाँ हेर त मलाई।
भित्र राख्दै नि हुन्छ होला हौ भातलाई त। भातलाई त भित्रै राख्दै नि हुन्छ। बाबा रेडी हो? एउटा मात्रै दियो
हामीले चाहिँ पिकनिक स्पोट भनेको स्यान्डबार स्टेट पार्कमा गरेको छौँ है। स्यान्डबार स्टेट पार्क चाहिँ अब यहाँ मिल्टनमा पर्छ। एकदम ठिकै छ भनौँ न, अब त्यस्तो यो त छैन र पनि अब धेरै हुन्छ मान्छे।
Okay, do it again.
Cheese.
Yes! Look up.
भर्मन्टमा चाहिँ अब समर लागेपछि पिकनिक जाने यता क्याम्पिङ जाने यस्तोहरू हुन्छ, किनभने अब लगभग पाँच महिना जस्तो त एकदमै चिसो हुन्छ नि त। त्यसले गर्दाखेरि मान्छेहरू कतै जाँदैन, स्नोमा त त्यति कतै जाँदैन। त्यो भएपछि हामी जाने भनेकै समरमा हो है। समर चाहिँ एकदम राम्रो हुन्छ फेरि यहाँनिर। समर फल सिजन भनेको त एकदम राम्रो हुन्छ यहाँनिर। विन्टरमा पनि जान्छ मान्छेहरू, आइस फिसिङहरू, स्केटिङ खेल्नुओर्नु जान्छ, तर अब यस्तो क्याम्पिङहरू चाहिँ गाह्रो हुन्छ कि। मेरो गाडीमा चाहिँ बुढी अनि छोरी ब्रियाना, आराध्य, बाबा छौँ है। हामी पाँचजना चाहिँ यसमा छौँ। अरू चाहिँ अर्को गाडीमा, भाइको गाडीमा छ। बुहारी, भाइ, आमा, देमाहरू चाहिँ उतापट्टि छ।
त्यसरी हो यहाँ।
घर हेर्नु कति राम्रो राम्रो।
मजा मजा आउँदो रहेछ। उता कता कता त यस्तो गाडी कुदाउँदा मोबाइल खेलेको देख्यो भने त पुलिसले
कता कता होइन, यहीँ पनि अलिक रुल लाग्यो होइन, कानुन लाउँदै अरे।
कानुन लाउँदैछ अरे। यहाँ मृग आउँदो रहेछ है,
कसरी थाहा पाउनु?
त्यहाँ देखाएको छ नि अस्ति।
यो सेन्टबार पार्कमा चाहिँ हामी पहिला पनि पिकनिक आएको थियौँ। पहिला पनि हामी फ्यामिली नै आएको थियौँ। त्यतिखेर झन् ठुलो फ्यामिली पिकनिक आएको थियौँ। अहिले चाहिँ अलिक सानो छ भनौँ न, हामी दुई घर मात्रै छौँ मिलेर आएको है। अहिले चाहिँ अब हामी लगभग आइपुग्न आँट्यौँ है। यो अब बाटो त्यति धेरै टाढो पर्दैन, हामी कोल्चेस्टर बस्छौँ, मिल्टन हो यो पिकनिक स्पोट चाहिँ है। ल त साथीहरू, अब चाहिँ हामी टक्कै आइपुगिहाल्यौँ पार्क है। यो पार्कमा चाहिँ हामी पहिला पहिला बाम माछा हुन्छ नि, त्यो अन्धे बाम माछा राति फिसिङ गर्न आउँथ्यौँ क्या। यहाँ परतिर छ खेल्ने ठाउँ, त्यहाँ खेल्यो भने चाहिँ एकदम धेरै बाम पर्थ्यो क्या। हामीले आधा बकेट लगेको थियौँ बाम, साँप जस्तो देखिन्छ है। यता पर्छ है यो पार्क चाहिँ। यहाँनिर अब टिकट गर्नुपर्छ हामीले है। पहिला चाहिँ अब गाडीको मात्रै लिन्थ्यो, मान्छेको लिन्थेन है। हेरौँ यसपालि चाहिँ के गर्दो रहेछ। यस्तो हुन्छ, यो चाहिँ पार्किङ टिकट हो है। यस्तो अगाडि राख्यो भने चाहिँ उनीहरूले चेक गर्दै आएको बेलामा त्यो देख्यो भने चाहिँ हामीलाई पैसा तिरेको रहेछ भन्ने बुझ्छ क्या। यसो गाडीमा झुन्डाइदिनुपर्छ। थुप्रो छ मान्छे, हेर्नु यस्तो धेरै छ। अनि यतापट्टि नै यति छ, अनि उतापट्टि पनि मान्छेहरूले गाडी राख्छ है। यतापट्टि आउनेहरूलाई चाहिँ पैसा लाग्छ, तर उतापट्टि बस्नेहरूलाई चाहिँ पैसा लाग्दैन। हामी चाहिँ यता परपट्टि जान्छौँ, त्यता चाहिँ खाली हुन्छ कि मान्छेहरू कम्ती हुन्छ त्यता चाहिँ। यता चाहिँ धेरै हुन्छ मान्छेहरू, त्यो छेउमै भएर होला प्रायः जस्तो छेउमै बस्छ। यहाँनिर नेपालीहरू पनि आएको रहेछ है पिकनिक, नेपालीहरू पनि रहेछ छन् चाहिँ। अब हामीले त्यति क्लोज छैन, चिनजान छैन।
आन्टीहरूले चाहिँ चिन्नु हुँदो रहेछ, हामीले चाहिँ चिनेको छैनौँ, त्यस्तो नजिक छैन। हामी चाहिँ यता बस्छौँ, यहाँ चाहिँ खाली हुन्छ कि, पार्किङ पनि डङ्गै हुन्छ, अरूलाई डिस्टर्ब हुँदैन कि। हामी चाहिँ अब म्युजिक बजाएर पिकनिक खान्छौँ नि त। ल त साथीहरू, हामी चाहिँ आइपुगेर सामानहरू झार्दै थियौँ। छोरीले पानी देखेको, पानी खेल्ने भनेर ल्याएर खेलाउँदैछु म चाहिँ है। अहिले चाहिँ यो साइडमा पार्क खाली छ है, मान्छे त्यति धेरै छैन, अलिअलि छ। अहिले भरै हुन्छ यहाँनिर मान्छे ड्याम्मै आउँछ, यिनीहरू चाहिँ आउँछ जान्छ आउँछ जान्छ के। हामी चाहिँ अब घाम डुबिन्जेल होइन, खोला पानी सुकिन्जेल खेल्ने, उनीहरू चाहिँ एकछिन खेल्छ गइहाल्छ।
चाहिँ स्पोर्ट हेरेर गर्दैछौँ। हामीले गाडी चाहिँ त्यहाँ राखेको छौँ। मेरो बुढीले चाहिँ
ए के त आन्टीको बिरुवा ल्याएर यहाँ राखिदिइहाल्नु न ठुलो र।
हामी चाहिँ सामान अनलोड गर्दैछौँ। अब दुईवटा गाडीबाट चाहिँ सामान अनलोड गर्दैछौँ, अरूको चाहिँ अब अहिले एकछिनमा गर्छौँ, उनीहरू आइपुगेको छैन।
उनीहरू बस्छ भनेर केटाकेटी। होइन चल चल।
च्याकेटहरू पनि किन ल्याएको होला?
होइन बा, कोही बेला हुँदैन भनेर बोकिराखेको नि।
आन्टीहरू पनि आइपुग्नु भएछ।
त अघि नै भिडियो छ।
ओइ यता।
के त हेरिदिनु अरे कडालाई हाई भन्ने
मेरो छोरी चाहिँ फिसिङ गर्ने अरे है, साह्रै रहर गर्छ फिसिङ गर्नु।
त्यसलाई त्यो झिक्नु हुँदैन। नो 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 गर्बिक हो, त्यस्तो चाहिँ ल्याइदिनु पर्थ्यो। यसलाई त यो मानेन।
हाम्रो चाहिँ लन्च बनाउनु सुरु भइसक्यो है, काटकुट पकाउने कुरोहरू गर्न थालिसक्यो है।
दुईटा मात्रै राखेको छु।
ए हो, यो थुक्पाको लागि मोटर पाक्दैछ है, के हो भएको हो, पाक्दैछ है यो थुक्पाको लागि।
यो चाहिँ के हो? ए थुक्पा बनाउन आँटेको।
के यो?
हाम्रो चाहिँ यहाँ काटकुट कार्यक्रम भइरहेछ। म्युजिक बज्दै थियो, त्यसले गर्दाखेरि मैले अलिकति म्युट गरिदिएको, किनभने अब युट्युबमा भिडियो राख्दाखेरि अर्काको म्युजिकहरू बज्यो भने चाहिँ कपिराइटहरू लाग्छ क्या। कपिराइट भयो भने अब त्यो भ्युजहरू गनिँदैन, अनि त्यसको अब क्या रेस्ट्रिकेटहरू हुन्छ क्या, रेस्ट्रिक्सनहरू कतिवटा राखेको हुन्छ नि त युट्युबले। त्यसैले गर्दाखेरि मैले चाहिँ त्योहरू राखिनँ साउन्डहरू है। उहाँ चाहिँ मेरो डान्स युनिभर्समा जानुपर्ने मान्छे हो, तर छुट्नाले गर्दाखेरि चाहिँ अहिले यहाँनिर तरकारी पकाउँदै डान्स गर्नु परिरहेछ है।
खाना पकाउँदैको डान्स है।
उहाँ चाहिँ अब चाँडै मेरो डान्स युनिभर्समा देख्नु पाइन्छ होला। आराध्य चाहिँ अब फुपू दिदीहरू उता गहिरोपट्टि खेल्दै गरेको, ऊ चाहिँ पछाएर जाँदैछ उता गहिरोपट्टि। तर उसलाई हामीले ऊ लगाइदिएछौँ, के अरे लाइफ ज्याकेट लगाइदिएछौँ, त्यसले गर्दाखेरि ऊ डुब्दैन। म चाहिँ अहिले पानी लिनु जाँदै गरेको, अनि त्यही बेलामा यताको पनि भिडियोहरू गरेर देखाउनु पर्यो है। यहाँ पार्कमा यहाँनिर के भन्छ ग्रेजुएसन पार्टी हो कि बर्थडे पार्टी हो गरिरहेको छ है। अब मान्छेहरू आउने जाने भइरहेछ, एकछिन बस्छ जान्छ है। थुप्रो छ उता हेर्नु, डम्मै छ मान्छेहरू है। आज चाहिँ अब तातो पनि छ एकदम, सन्डे पनि भएको भएर होला है, एकदम धेरै मान्छे छ। म चाहिँ यहाँ पानी लिन आएको हो, तर तपाईँहरूलाई अलिक परसम्म देखाउँछु भनेर चाहिँ म हल्का भिडियो गरेर देखाउन आँटेको। केटाकेटी खेल्ने ठाउँ पनि रहेछ यहाँ, प्लेग्राउन्ड अनि बार्बिक्यू गर्ने ठाउँहरू होइन। एकदम मजाले, अब त्यस्तो उयो त छैन, जे होस् पिकनिक खाने खालको ठाउँ छ क्या, रमाइलो शान्तसँगले है, खेल्ने खाने यस्तो छ। यसरी मजाले बनाइदिएको छ होइन। मान्छेहरू टाइम पासको लागि पनि आउँछ, कतिपय मान्छेहरू त दिनभरि आएर बस्छ ओर्छ, कति त किताब पढिरहेको हुन्छ, मजाले किताब पढेर बसिरहेको हुन्छ है। यहाँ चाहिँ टोइलेटहरू होइन, अनि टोइलेट बाथरुम सबै कुरोहरू छ। यता चेन्जिङ रुमहरू पनि रहेछ है।
म चाहिँ अब फर्किन्छु, यहाँनिर पानी लिनु मात्रै आएको हो म। भर्मोन्टमा चाहिँ ओसनहरू छैन है, यहाँ चाहिँ भनेको लेकहरू मात्रै हो। अनि लेककै छेउमा बिच हुन्छ, त्यसमै मात्रै हो। हाम्रो अरू स्टेटमा जस्तो अब ओसनहरू चाहिँ छैन ठुल्ठुलो है, यहाँ चाहिँ खालि लेकहरू मात्रै हो। हामी अब माछा मार्नु, बोटिङ गर्नु सबै लेकमै मात्रै आउने हो। हामीले चाहिँ आज पिकनिकमा थुक्पा खाने योजना गरेका थियौँ, त्यसैले गर्दा ठुलो कुकरमा थुक्पा बनायौँ। यो चाहिँ पावर ब्याङ्क हो, यसमा चाहिँ लाइटहरू बाल्नु, फोन चार्ज गर्नु ओर्नु। यतापट्टि चाहिँ अब यो चाहिँ ए सोयाबिन पो रहेछ, म त मासु पो होला भने त अघिको धनियाँहरू काटिराख्नु भएको छ आन्टी आमाहरूले, धनियाँहरू सुपको लागि पनि अनि चटपटेमा हाल्नु पनि।
धनियाँकै तरकारी हुन आँट्यो क्या।
मेरो छोरी पानी खेल्दा खेल्दा भोकाएछ पनि, जाडो पनि भएछ है। आन्टीले चाहिँ वाटरमेलन लिएर आउनु भएको रहेछ है, खरबुजा। अब हेरौँ है, चाखौँ है त कस्तो रहेछ। यसो हेर्दा दामी छ जस्तो छ है, गर्मीमा चाहिँ एकदम राम्रो हो खरबुजा चाहिँ। मलाई चाहिँ खरबुजा एकदम धेरै मनपर्छ है, मेरो छोरीलाई पनि एकदम मनपर्छ यो वाटरमेलनहरू है। मेरो बुढीलाई चाहिँ त्यति मन पर्दैन, मिठो रहेछ। म चाहिँ एकछिन यता उँधोतिर घुम्नु पनि जान्छु है, तपाईँहरूलाई देखाउँछु पनि है त्यहाँ भिडियो गरेर है। यस्तो मजाको छ ठाउँ चाहिँ, अब पहिला पनि आएको म यहाँनिर आउनु चाहिँ है, मजा लागेको थियो, एकदम राम्रो लागेको थियो। फिसिङ गर्नु चाहिँ हामी यता परपट्टि जान्थ्यौँ है, त्यहाँनिर चाहिँ एकदम धेरै बामहरू पाउँछ क्या, अन्धे बाम। मान्छेहरू किताब पढ्दै बसिरहेछ है। यहाँ त प्रायः जस्तो पार्कमा त मान्छेहरू रिल्याक्स गर्न आउने हो कि, स्ट्रेसहरू सट्ट सबै खतम गरेर जाने हो पार्क आएर। हामी चाहिँ पिकनिक खानु मात्रै आउँछौँ, पिकनिक खाँदा पनि रमाइलो हुन्छ, स्ट्रेसहरू रिलिफै हुन्छ है। त खुल्ला छ, कति मजाको ठाउँ के, बसिरह जस्तो। यहाँनिर हाँस रहेछ, मैले नदेखेको के, ती नजिक आएर पनि मैले नदेखेको, यति धेरै हाँस रहेछ यहाँनिर, म थाहै नपाएको क्या। बच्चाहरू पनि रहेछ है, माउ बच्चा, यति ठुल्ठुलो के, गतिलो गतिलो हाँस रहेछ, यति ठुलो छ क्या यो पार्क नि, त माथिबाटको हो। अनि मान्छेहरू चाहिँ त्यो गेटको छेउछाउ मात्रै बस्छ क्या प्रायः जस्तो, आउँछ त्यहाँ खेल्छ अनि जान्छ। तर पिस केही गानगुन नसुन्ने मान्छेहरूलाई चाहिँ मन पराउने मान्छेहरू चाहिँ यता उँधो आउँछ है। खैरेहरू त के दुईवटा पिस मासु लिएर आउँछ दुईजनाले, अनि पोल्योहरू ब्रेडको बिचमा लगायो खायो हिँड्ने गर्छ। हामीहरू चाहिँ आधा सुँगुर डल्लै लिएर आउने, अनि पोल्यो खाँदो खायो, नखाँदो बोकेर गयो घरमा, फ्रिजमा राख्यो, भोलिपल्टसम्म पर्सिपल्टसम्म खायो होइन। खैरेहरू चाहिँ दुईवटा ल्यायो, दुईवटा ब्रेड बोक्यो खायो, एक एकवटा कोक भइहाल्छ उनीहरूलाई चाहिँ। यहाँ चाहिँ मेरो छोरी उसको काकीसँग खेलिरहेको छ। हाम्रो पिकनिक स्पोट चाहिँ यहाँ छ है। हाम्रो टिमहरूले तयारी गर्दैछ थुक्पाको लागि। हाम्रो चाहिँ थुक्पा उम्लिसक्यो, एक राउन्ड उम्ल्यो, अब फेरि अर्को घान पनि बसाउनुपर्छ, नभए पुग्दैन, हामी धेरैजना छौँ। हाम्रो चाहिँ आज खाना भनेको चाहिँ अब थुक्पा हो, त्यो पनि भेजिटेरियन थुक्पा हो है। त्यसको लागि चाहिँ हामीले न्युटेला डुप्लिकेट मासु फ्राई भइरहेछ है। यतापट्टि चाहिँ बाबा आमा देमाहरू बसिराख्नु भएको छ। मासु पोल्ने ननभेज खानेहरूको लागि चाहिँ हामीले यहाँ आगो तयारी गर्दैछौँ। अब एकैछिनमा रेडी हुन्छ। कुमार र अङ्कल चाहिँ भर्खर आउनुभयो, किनभने आज घरमा थियो काम उनीहरूको, घरको कामले गर्दाखेरि अलिक ढिलो आयो उनीहरू चाहिँ।
के गो
बाबा र अङ्कल चाहिँ सामान ओसार्दै हुनुहुन्छ, भर्खर अङ्कलहरूले ल्याउनु भएको सामानहरू। अङ्कलहरू चाहिँ अलिक ढिलो आउनुभयो नि त, त्यसैले सामानहरू भर्खर सार्दै हुनुहुन्छ। मेरो बुढीले चाहिँ लेमनेड बनाउँदैछ। अब म तपाईँहरूलाई लेमनेड बनाएको देखाउँछु है। इजी वे, सजिलो तरिकाले लेमनेड बनाउने चाहिँ यही हो। तपाईँलाई लेमन निचोरी राख्नु यताउता गर्नु साह्रो झ्याउ हुन्छ। पाउडर पाउँछ, सट्टै पाउडर लायो है, पानी फिट्यो अनि माथिबाट एक दुईवटा लेमन काटेर हालिदियो भने ट्याक्कै लेमनेड अलमोस्ट ओरिजिनल जस्तै हुन्छ। यसरी पानी लाउनुपर्छ है। उहाँ चाहिँ प्रो हुनुहुन्छ है लेमनेडको, लेमोनेड, यस्तो लेमोनेड बनाउनुमा चाहिँ उहाँ चाहिँ प्रो हुनुहुन्छ। उहाँको त आफ्नै पसल पनि छ लेमोनेडको। उहाँ चाहिँ एसिस्टेन्ट भर्खर लर्न गर्दै गर्नुभएको, उहाँ चाहिँ ट्रेनिङमै हुनुहुन्छ हो, भर्खर ट्रेनिङ हो नि त। अनि लेमन काट्नु पनि काटकटाइ गरिरहेछ, आरा काटेको जत्तिकै गरिरहेछ। उहाँ चाहिँ भर्खर लर्निङमै हुनुहुन्छ। उहाँ चाहिँ लर्नर पर्मिटमै छ। अब हेरौँ है त कस्तो भएछ लेमोनेड। उहाँ चाहिँ प्रो हो, उहाँले चाहिँ अब जेले पनि फिटिदिइहाल्ने हो क्या।
यो त अति नै भयो होला हौ भनेको। ए लेमन is ready.
हेरौँ है त अब टेस्ट गरौँ।
ल चाख्नु पऱ्यो, तपाईँ चाख्नु न।
अब मेरो पालो है, कस्तो हुँदो रहेछ हेरौँ है लेमोनेड कस्तो भएछ। हेरौँ है त कस्तो भएछ। मिठो भएछ, दामी भएछ। हाम्रो बल्छी धुर्बेले उहाँ बल्छी रेडी गर्दै हुनुहुन्छ। बल्छी धुर्बेले बल्छी चुवाटै चुडाइपठायो दोहोरी, बल्छी नै चुडेर गयो। यहाँ चाहिँ हाम्रो दुई छोरी पिङ खेल्दैछ, पिङ खेल्दै मोबाइल हेर्दै पिङ खेल्दै उनीहरू दुईजनाको भिन्दै छ यहाँ। लेमोनेड अघि पानी खेल्दै खेल्दै है।
For me?
यहाँ
It's pee. You want to take pee? Yeah. No, it's not. It's drink.
नानी लेमोनेड हो।
You star. Hey.
हाम्रो चाहिँ अब खाना खाने टाइम हुन आँट्यो, त्यसैले अब खानाको लागि प्रिपेरेसनहरू सबै कुरोहरू भइसक्यो, हामीले टकटक बनाइसक्यौँ। अब लगभग अब बटुकोहरू त्यो थुक्पा खानको लागि बटुकोहरू रेडी गर्नु मात्रै छ। मेरो सोल्टिनीले धुँदैछ यता है। टक्कै थुक्पाहरू रेडी भइसक्यो टक्कै है, काटकुट पनि भइसक्यो।
ल हाल।
हाम्रो बल्छी धुर्बेले अब दोस्रोचोटि ट्राई, अघि बल्छी नै चुडाएर फालिहाल्यो, अब चाहिँ हेरौँ है। त्यो गनेउला पनि ल्याउनु बिर्सिहालेछ बल्छीको लागि, अनि सुँगुरको मासु चुडाएर हालिरहेछ। हेरौँ पर्छ पर्दैन, ढुक्क थाप्यौँ होइन, जे भए पनि अब पर्ने हो कि नपर्ने हो होइन, परिहाल्यो भने ठिकै छ, परेन भने ठिकै छ, जे भए नि अब रमाइलो त हो भनेर चाहिँ खेलेको। हेरौँ अब हाम्रो चाहिँ अब खाना लाउन थालिसक्यो है, थुक्पाहरू अब बल बलमा लगाइसक्यौँ है हामीले। ल ब्रियानाले अब त्यत्तिकै खाइदिने अरे थुक्पा त ऊ त्यत्तिकै खाइदिन्छ क्या, अचम्मै के साह्रो मन परेको होला नुडल्स भने चाहिँ। हाम्रो चाहिँ अब प्लेटिङहरू हुँदैछ है, सुपहरू ट्याक्कै अब लाएर चाहिँ अनि सबैजना बसेर चाहिँ च्याप्प खाँदाखेरि भने चाहिँ पिकनिकको रमाइलो अर्कै हुन्छ। यसरी है बाबा अङ्कलहरू चाहिँ बसिसक्नु भयो। यस्तो देखिन्छ है हाम्रो थुक्पा चाहिँ। आलु चाहिँ खतरा बोक्रासँगै है। यहाँनिर चाहिँ हाम्रो ससेस पोलिँदैछ है। सुरुमा चाहिँ हामीले ससेस पोल्नै पर्यो। ससेस चाहिँ बार्बिक्यू गरेर खाँदा यस्तो दामी हुन्छ कि। म चाहिँ फर्स्ट टाइम मैले पहिला काम गरेको कम्पनीमा खाएको थिएँ, त्यहाँदेखि पल्केको है। हाम्रो आमालाई चाहिँ अब जे भए पनि न राइस न लाइफ होइन, जहाँ गए पनि भात चाहिँ चाहिन्छ। हामीलाई चाहिँ यस्तै भए पनि हुन्छ। बाबाले पनि थुक्पै खानुभयो, आमा मात्रै भात खाने, अरू सबै थुक्पैमै।
मैले त्यही भनेको त, उहाँ राख्नुपर्छ भनेको नि त, धुवाले उयो गर्छ।
हाम्रो ठुलो सेफले चाहिँ सुरु गर्नुभयो, हेड सेफ हो हाम्रो आजको।
नखानेहरूलाई
ए मेरो भात त त्यसै उब्रेर जाने रहेछ
ल त साथी हो, अब म पनि खान थाल्छु है।
झाडुले होला।
यस्तै छ अब आजको पिकनिक भनेको है।
नानाले न्युट्रेला खानु भएन?
खाएँ, फुपूले दिनुभयो।
चबाएर दे.
तपाईँलाई ल्याइदिउँ।
त्यो भिडियो गरेको बुहारी पो यस्तोतिर आयो क्या।
अनि र पनि नबोली।
खाना खाने हो।
यो चाहिँ मेरो फेभरेट हो है। ल त एक पिस चाखेर देखाइहाल्छु म कस्तो भएछ। भाइले एउटा ससेज पाक्नु बित्तिकै मलाई ल्याएर दिएको थियो है। एउटा चट्टै चुडाएर खपै मुखमा हालेर झन्डै जिब्रै पिल्छाइ पठायो नि।
यस्तोमा बनाउनु पर्छ बा भिडियो टिकटक।
अहिले अङ्कलले बनाउनुहुन्छ नि,
यहाँ पो होइन, यस्तोमा बनाउनु पर्छ। आन्टीले पनि, आन्टीको पनि छैन टिकटक।
म त बनाउँदिनँ।
हाम्रो चाहिँ ससेज पोलिँदैछ अहिले चाहिँ। हामीले चाहिँ खाइसक्यो खानाहरू, थुक्पा थियो अलिअलि खाइयो है, किनभने अब यसको लागि पनि ठाउँ राख्नु पऱ्यो नि त। यसरी यत्रो मेहनत गरेर दुःख गरेर ल्याइएको छ है। पार्कमा आएर पनि कहाँ भात खाने हो त, टक्कै यसरी है ससेज पोल्यो, मासु पोल्यो, खाने हो नि। उसको खाने स्टाइल भिन्दै छ।
कसरी हेरेर देखाउँ न।
हाम्रो बार्बिक्यू सेफ हो। मेरो सोल्टिन चाहिँ अब अचार सेफ हो, अचार सेफ उहाँ चाहिँ। उहाँले चाहिँ यस्तो अचार बनाउनु चाहिँ टिकटक कि कहाँबाट सिकेको अरे, एकदमै मिठो हुँदो रहेछ मिठो चाहिँ। अब यस्तो छ केटाहरूको चाहिँ, जस्तो सुकै आधी हुरी आओस् आधी हुरी आओस् होइन, फुटबल छोडिँदैन। पार्कमा पिकनिक खान आएछ है, मासु पोलिरहेछ, फुटबल हेर्दै। यसरी पोलेको चाहिँ मासु मिठो हुन्छ। मेरिनेट गर्दाखेरि बेसार लाउनु हुँदैन, हल्का नुन, लेमन अनि अदुवाहरू अलिअलि मात्रै हाल्नुपर्छ, अनि चाहिँ डढ्दैन क्या। अरू बेसारहरू लगायो भने चाहिँ डढिहाल्छ।
खान्छु।
फुटबल प्रेमीहरूको यहाँनिर भिन्दै छ ताल, फुटबल छोडिँदैन। मेरो सोल्टिनले चाहिँ यहाँनिर अचार पुरा मेहनत गरेर बनाइरहेछ है, एकदम मिठो हुन्छ फेरि यसरी बनाएको अचार चाहिँ। बाजे नातिनी चाहिँ यहाँ पुरा पिङ खेलिरहेको छ है, बिन्दा थुक्पा खाएर बाबाले। मान्छेहरू बोटिङ गर्दै खेलिरहेछ है। खानासाना खाएर हामीले धुइधाइ गरेर हामी चाहिँ अब यहाँनिर मासु पोल्दै एकछिन रमाइलो गर्ने है। मेरो सोल्टिनीले चाहिँ मेहनत गरेर अचार बनाइरहेछ है, एकदमै धेरै मेहनत गरेर। म पनि हेल्प गर्नेछु। वाउ, बार्बिक्यू चाहिँ यस्तो भयो, अचार पनि ट्याक्कै त्यही कलरको है, बार्बिक्यू पनि त्यही कलरको, दामी देखिँदो रहेछ देख्नु चाहिँ है, क्रिस्पी। ल त साथीहरू, यो चाहिँ आज पिकनिकको पहिलो बियर, चियर्स। वाउ, म चाहिँ बियर, चिसो बियर, गर्मीमा चिसो बियर खाँदै बसिरहेको छु है। अरू चाहिँ अब कायक खेल्ने के के सल्लाह भइरहेछ है। मलाई चाहिँ बियर, पोलेको मासु, बास होइन, के छ र मजा। ल अब टेस्ट गर्ने पालो चाहिँ मेरो सोल्टिनीको है। उहाँ चाहिँ अचार सेफ, दामी अचार बनाउँछ कि आजकल चाहिँ उसले कहाँबाट जानेछ यस्तो अचार बनाउनु कि टिकटकमा भन्थ्यो, एकदम राम्रो हुन्छ बार्बिक्यूसँग।
अचारमा डिप गर न।
उहाँ चाहिँ आजको हेड सेफ पनि भर्खर टेस्ट गर्नु आउँदै हुनुहुन्छ। उहाँको अब टेस्ट गर्ने पालो, उहाँले अब के प्रतिक्रिया दिने हो।
कस्तो छ?
यहाँ अङ्कलले चाहिँ मकै पोल्नुको लागि कोइला रेडी गर्दै हुनुहुन्छ। हामीले चाहिँ मकै हेनाफटबाट ल्याएर आएको छौँ। नेपालको जस्तो स्वाद त हुँदैन, घरमा रोप्यो भने चाहिँ नेपालको जस्तो हुन्छ, तर यहाँको चाहिँ अलिक गुलियो हुन्छ क्या बजारको चाहिँ। भाइ र भाइको छोरी चाहिँ अब कायक खेल्दैछ।
Hi baby.
Hi, यी माछा परेछ हौ कत्रो माछा परेछ है। खोइ कहाँ फ्यालौँ न ड्याडी, कता हो फ्याल्ने हो? नसुर भिडियो गरिराख्न पर्दैन के?
भिडियो गरिराख्न पर्दैन के, त्यस्तो अप्ठ्यारोसँग यहाँ हुँदैछ।
यिनीहरू पुर्लुकै जान्छ होला आज।
तिरतिर आइपुगे त अनि उता उता जानु न। कहाँ जानु लाग्यो बिचरा मलाई थाहा छैन।
हाम्रो अङ्कलले चाहिँ धमाधमी मकै पोलिराख्नु भएको छ है। मकै लगभग अब 3वटा बाँकी रहेछ। अरूलाई चाहिँ त्यो के पिर्सल्नु भन्छ नि, खोलसँग यसरी पोल्यो भने चाहिँ भित्र पाक्छ क्या, भित्रबाट पाकेर आउँछ। डाइरेक्ट आगोमा लगायो भने चाहिँ बाहिर बाहिर पाक्छ। मेरो छोरीलाई चाहिँ कति नै पानी खेल्दा पनि पुग्दैन क्या। अघि पनि खेल्दा खेल्दा जाडो भएर चिसो साह्रो कामेर चाहिँ निकालेको। अहिले फेरि अब एकछिन खानासाना खायो, के के गर्यो, खेल्योहरू, फेरि पानी खेल्नु खोज्छ। यहाँ बाबा अङ्कलहरू चाहिँ अब घाममा बसेर खानासाना खाएर घाममा बसेर गफ गरिराख्नु भएको छ है। अनि हामी चाहिँ मासु पोल्दै, मेरो छोरीहरू चाहिँ पानी खेल्दै, यहाँ सोल्टिनी र आन्टी चाहिँ सुतेर गफ गर्दै। हाम्रो छोरी ब्रियाना चाहिँ सिरियस छ आइप्याडमा है, उसको आइप्याडमा। यस्तो छ अहिले चाहिँ हाम्रो पिकनिक हाल, सब आफ्नो आफ्नो तालमा। अघि भोक लाग्दाखेरि चाहिँ सब एकजुट भएर खाना बनायो है। खाना खाइसकेपछि सबै आफ्नो आफ्नो तालमा हो। ल त साथीहरू, हाम्रो पिकनिक यस्तै भयो है। हामी चाहिँ सामानहरू थन्काउन थाल्यौँ। खासै हामी चाहिँ जाने बेलामा चटपटे खाएर जाने योजना थियो, तर हामीले अघि त्यो अब जति लन्चमा खायौँ नि थुक्पाहरू, त्यसले नै अब अगाइरहेको थियो। त्यसमाथि हामीले बार्बिक्यू गरेर अनि बियर खाँदा बार्बिक्यू फ्रुट्सहरू के के खाँदाखेरि चटपटे खाने ठाउँै रहेन पेटमा है। त्यसैले हामीले चाहिँ सामान थन्काउन थाल्यौँ। चटपटे भन्ने चिज घरमै खाने भयौँ है। अघि त्यत्रो मान्छे थियो यहाँ ड्याम्मै है, ड्याम्मै मान्छे थियो। तिनीहरू सबै आउँदै जाँदै आउँदै जाँदै हामी मात्रै लास्टमा भयौँ। हाम्रो चाहिँ पिकनिक खुवाइ त्यस्तै हो है। खोला पानी सुकिन्जेल, घाम डुबिन्जेल, ल्याएको सामान सकिन्जेल खाने हो नि त हामी चाहिँ। हाम्रो पिकनिक चाहिँ त्यस्तो हुन्छ होइन। त्यसैले अब चाहिँ हामी सामानहरू थन्काउन थाल्यौँ। यस्तै भयो पिकनिक है, रमाइलो भयो, एकदम रमाइलो भयो। हाम्रो लगभग सामानहरू चाहिँ प्याकिङ भइसक्नु आँट्यो है। खतरा खित्रिक चाहिँ अब ठुल्ठुलो सामानहरू मात्रै रह्यो, त्यो साउन्ड सिस्टमहरू के केहरू मात्रै। हामी चाहिँ अझै खाँदैछौँ नि त, हामीले खाएर सकेको छैनौँ। अझै पनि हाम्रो केटाहरूको दुई चारवटा बियर बाँकी छ, अनि अलिअलि पोलेको मासु बाँकी छ, त्यो खाइसकेर मात्रै। उनीहरूले चाहिँ पिङ पटाउँदै गरेको, यहाँ सुपरभाइजले चाहिँ पछाडि हात लाएर हेर्दैछ है, एकदमसँगले उसले सुपरभाइज गर्दैछ। यिनीहरू अब आउनु थालेछ, हामी मान्छे जाने बेला भयो नि त मान्छे। अनि यसले झरेको टुक्रा टाक्रीहरू टिप्न आएको हो कि यिनीहरूले, एकदम बदमास हुन्छ यिनीहरू।
चेस यहाँ आउनु, चेस ऊ बडासँग पनि चेस गर्नु, जाऊ जाऊ चेस गर,
Let's do chess, chess, yeah.
ऊ कोपासँग नि गर्नु।
अझ त्यसले के अरे त्यो गाडी घोडा त हेर्नु कहाँ, त्यो गाडी पो हेरिरहेको थियो क्या, गाडी पो बिग्रियो क्या भनेर।
ल त साथीहरू, अब चाहिँ हामी घर जाने टाइम भयो है। सबैजना एक एक गर्दै निस्किन्छौँ हामी। यस्तै भयो आजको पिकनिक है। ल त साथीहरू, सबैजना निस्क्यो है। अब हामी पनि निस्किन्छौँ। हामी चाहिँ अब लास्टमा निस्किने नि त, भिडियो गर्दै जाने हो, त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ लास्टमा निस्किने पर्यो। यिनीहरूले हामीलाई कुरिरहेको रहेछ है।
तर हामी चाहिँ अहिले राइटपट्टि जान्छौँ, किनभने मेरो बुढीलाई साह्रो जानु मन लागेको छ। पहिला आएको थिएछ ऊ एकचोटि, फेरि पनि जानु मन गर्यो, त्यसैले हामी पर पुगेर आउँछौँ पुलपारी। यहाँनिर हो हामी बाम माछा मार्नु आउने ठाउँ चाहिँ। माछा मार्दाखेरि चाहिँ यहाँ बसेर खेल्ने हो है। एकदम धेरै बाम पर्थ्यो, अहिले चाहिँ पर्छ पर्दैन थाहा छैन। अघिको पार्क यही हो। हामी पिकनिक खाएर अब फर्किँदै गरेको। मलाई चाहिँ आजको पिकनिकको बारेमा त्यति थाहै थिएन है। अरूले नै अर्गनाइज गरेको पिकनिक है, को कोले मिलाएको मलाई पनि थाहा थिएन है। आज पिकनिक भनेर थाहा पाएँ हिजो। अनि ट्याक्कै पसल, आज पसल पनि आइनँ म, ट्याक्कै पिकनिक
जे होस् मलाई चाहिँ कहिले समर हुन्छ र पिकनिक आउँ भइरहेको थियो है, एकदम रमाइलो भयो। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने देखिहाल्नुहुन्छ हामी क्याम्पिङ आउँछौँ कि त पिकनिक आउँछौँ है, यो अब टुङ्गो छैन है, हजुरहरूले देखिहाल्नुहुन्छ। ल त साथीहरू, फाइनली हामी घर आइपुग्यौँ है। घर आइपुगेपछि अब यति धेरै सामान हालेको छौँ है, यो सामानहरू सबै अनलोड गर्नुपर्ने हुन्छ, एकदम मिलाएर राख्नुपर्ने हुन्छ है। फेरि अर्को पालि त हामीलाई भेट्ने गरी राख्नु पऱ्यो नि त मिलाएर होइन, त्यसैले अब एकछिन चाहिँ धमाधमी काम हुन्छ है। Come come baby, आरु,
आराध्याले पनि नुहाएर खुवाइदिनुपर्छ होला ल, निकाल्दिनँ।
Sorry, you right. अब म चाहिँ सामान अनलोड गर्न थाल्छु है साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। आगामी दिनमा अझ राम्रो राम्रो भिडियो ल्याउने बाचा गर्दै हस्त धन्यवाद, बाई बाई।